अझ हर्के बौलाले अझ सुदन गुरुङलाई के अरे नैतिकताको हिसाबले चाहिँ राजीनामा दिनुपर्छ अरे। त्यस्तो नैतिकताको हिसाबले कुरा गर्ने भने तिमी जस्तो चन्देले सबभन्दा पहिला पद त्याग्नुपर्छ, चन्देले, हप्तै पछि चन्दा उठाउने चन्देले। त्यही ठाउँमा तिमी पनि परेछौ कि हर्के दाजु, तिमी पनि छौ एमालेको साथी, काङ्ग्रेसको साथी, माओवादीको साथी, बिचौलियाको साथी, तिमी पनि साटगाँठमै छौ। धेरै चुरीफुरी नगर तिमीले पनि, तिमी पनि उनीहरूकै ड्याङका मुला हौ।
त्यत्रो भेडो जस्तो अनुहार गरेको केटी नि, अनि किस्ता तिर्ने बेला भएन, अब फेरि कहिले आन्दोलन गर्ने भनेर त्यो हाम्रो रविको भक्त रहेछ, त उहाँको मान्छेलाई राम्रो भन्नु नि, त्यो भेडो जस्तो अनुहार गरेको यहाँ काम गर्न नसकेर उहाँ गएको छ, अनि हामीलाई सिकाउँछ। रवि लामिछानेजीको हैसियत के हो हामीलाई थाहा छैन, त पूजा गर्नु नि रविजीलाई, पाएको छ नि त, अर्कालाई बेइज्जत गरेर त होइन नि त, होइन? त्यो एकजना के अरे त्यो केटीको नाम, भेडो जस्तो अनुहार गरेको केटी चाहिँ एउटा ब्युटी पार्लरमा काम गर्छ क्या, अनि अस्ति हर्क साम्पाङको ग्रुपले मार गाली गरेछ, अनि रोइ रोइ फेरि तिमीले यस्तो गाली गर्ने उस्तो गाली, किन सोसियल मिडियामा किन आउनु, हामी कसैलाई गाली गर्दैनौँ।